चैत 11 गतेदेखि सरकारले गरेको लकडाउन असार 1 गतेबाट खुकुलो बनाएसँगै काठमाडौँका ठूला तारे होटलहरू सञ्चालनमा आएका छन्। होटल तथा रेस्टुरेन्ट पूर्ण रूपमा सञ्चालन नभए पनि सानातिना विवाह समारोह, बैठकका लागि हल व्यवस्थापन गर्न थालेका छन्। नखुलेका रेस्टुरेन्टले पनि अर्डर अनुसार खाना परिकार बनाउने र डेलिभरी गर्ने गर्दै आएका छन्। लकडाउन खुकुलो बनाएको सरकारले विदेशमा अलपत्र परेका नेपाली उद्धार गरेर ल्याउँदा राख्ने क्वारेन्टिन पनि होटलमै बनाएपछि ती त्यहाँ विदेशबाट आएका नेपाली बसेका छन् भने बाँकी होटल रेस्टुरेन्ट सञ्चालनमा आउन थालेका छन्। सरकारले पनि होटल व्यवसाय सञ्चालनको मापदण्ड नै बनाएको छ।
रेस्टुरेन्टको क्षेत्रमा केही अलिकति खुकुलो गर्न खोजिएको छ। त्यो भनेको रेस्टुरेन्टबाट प्याकिङको माध्यमबाट र टेक अवे सेवाको माध्यमबाट रेस्टुरेन्टको खानाहरू सेवा लिन सकिने व्यवस्था गरिएको छ। रेस्टुरेन्टमा बस्ने भिडभाड गर्ने होइन, तर प्याक्ड खाना र चाहिँ त्यसै गरी टेक अवे भनेको आफूले त्यहाँको प्याक्ड खाना घरमा लिएर जानको लागि, आफ्नो परिवारमा बसेर खानको लागि अथवा कार्यस्थलमा लिएर जानको लागि चाहिँ रेस्टुरेन्टहरूबाट खाना सङ्कलन गर्न सकिने पनि निर्णय गरिएको छ। त्यसपछि होटलको सन्दर्भमा क्वारेन्टाइनका लागि तोकिएका होटल र यातायातका साधनहरू चाहिँ सञ्चालन गर्ने, तर क्वारेन्टाइनको लागि तोकिएका होटल बाहेक अरू होटलहरू अहिले सञ्चालन नगर्ने निर्णय भएको छ।
सरकारले तत्कालको लागि होटल, रेस्टुरेन्ट, क्याफे नखोल्ने निर्णय गरेको भए पनि साना रेस्टुरेन्ट, क्याफेहरू खोलिएका छन्। ठूला ठूला होटलहरू बाहिरी रूपमा बन्द गरिए पनि भित्रभित्रै अधिकांशले सेवा भने दिइरहेका छन्। सोल्टीले आफ्नो रेस्टुरेन्ट खुल्ला गरेको छैन, तर त्यसको भान्सा चलिरहेको छ। परिकारको प्याकिङ डेलिभरीको सेवा दिँदै आएको छ। होटल, रेस्टुरेन्ट व्यवसाय बन्द नगर्नका लागि सरकारले कोभिड-19 लक्षित स्वास्थ्य सुरक्षा निर्देशिका कार्यान्वयनमा ल्याउन आवश्यक रहेको होटल व्यवसायीहरूको भनाइ छ। कोरोना संक्रमण बढिरहेको कारणले गर्दा सरकारले तत्काल शैक्षिक संस्था सञ्चालन नगर्ने निर्णय पनि गरेको छ। अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन नहुने, तोकिए बाहेकका सीमानाकाबाट आवतजावत नगर्ने निर्णय पनि गरेको छ। यसैगरी सभा सम्मेलन, सिनेमा हल, डान्स बार, सार्वजनिक पुस्तकालय, ब्युटी पार्लर, सैलुन तत्काल सञ्चालन गर्न नपाइने निर्णय पनि गरेको छ। यसैगरी सम्पूर्ण धार्मिक स्थल, यात्रुवाहक सवारी साधन पनि तत्काल सञ्चालन नगर्ने निर्णय सरकारले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।